नमस्कार, म कृष्ण पौडेल। विभिन्न प्रतियोगितात्मक परीक्षाहरू, लोकसेवा लगायतका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा सामान्य ज्ञानतर्फ र अन्य टपिकमा पनि संलग्न गरिएको दास प्रथाको विषयमा आज हामी केही छलफलहरू, केही सेयरिङहरू गर्न गइरहेका छौँ। नेपालमा दास प्रथाको सन्दर्भमा यो दास प्रथा अन्त्यमा कसको भूमिका कस्तो रह्यो र त्यसपछि कसरी यो अन्त्य भयो भन्ने विषयका अतिरिक्त बजारमा भेटिने किताबहरूमा दास प्रथा अन्त्यको सन्दर्भमा भेटिने फरक फरक मिति र फरक फरक तथ्याङ्कहरू जुन छन् त्यसका विषयमा पनि आज हामी छलफल गर्नेछौँ र हामीले एउटा निश्चित धारणाहरू बनाउनेछौँ। र साथीहरूलाई थाहै छ, दास प्रथा भनेको मानिसलाई मान्छे नमान्ने, वस्तु मान्ने र जनावर चाहिँ किनबेच गर्ने एउटा अमानवीय व्यवस्था हो। नेपालमा कमारा, कमारी वा करिया समेत भन्ने गरिएको थियो। यो दास प्रथाको सन्दर्भमा पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले सन् 1768मा लुटी गाउँका एकजना व्यक्तिलाई दासमुक्त गरेका, सल्यानको सात गाउँका दनुवार साहुले ऋणीका छोराछोरीलाई दास बनाउन बन्देज गरेको सन् 1773मा भन्ने इतिहासमा उल्लेख गरेको पाइन्छ। त्यसै गरी रणबहादुर शाहको पालामा रणबहादुर शाहले डोटीका स्थानीय अधिकारीहरूलाई भागेर गएका दासदासीहरूलाई बलजबत मालिकको घरमा फिर्ता नपठाउनु भन्ने आदेश जारी गरेका, ब्राह्मण र राजपूतलाई दास बनाउन नपाउने आदेश सन् 1801मा जारी गरेका र सन् 1836मा भीमसेन थापाको शासनकालमा प्युठानका मगर जातिले छोराछोरी दासका रूपमा बेच्न नपाउने भन्ने व्यवस्था गरेर आदेश जारी गरिएको देखिन्छ। यस्ता आदेशहरूका बावजुद पनि यी प्रयासहरू चाहिँ कस्ता भए भन्दाखेरि समग्र प्रथाको अन्त्य गर्नुभन्दा पनि शासकलाई इच्छा लागेका व्यक्ति, स्थान वा जाति विशेषमा मात्र केन्द्रित रहेका हुनाले यिनीहरूले समग्र दास प्रथाको उन्मूलनमा चाहिँ योगदान पुर्याउन सकेको मान्न सकिँदैन। यस्ता प्रयासहरूले व्यक्तिलाई फाइदा भए पनि समग्र प्रथा उन्मूलनमा योगदान पुगेको देखिँदैन। समग्र प्रथामा दास प्रथाको न्यूनीकरण र उन्मूलनका सन्दर्भका ठोस प्रयासहरू पनि राणा शासनको उदय पश्चात मात्रै भएको देखिन्छ। जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा जारी गरेको मुलुकी ऐनमा स्वतन्त्र व्यक्ति बेचिन नपाउने, दासबाहेक अन्य जातिका बाबुआमाले छोराछोरी बेच्न र आफू बेचिन नपाउने, माथिल्लो जातकाले अपराध गर्यो भने सजाय दिने तर दास नबनाउने र कुनै दास भागेर मुगलान गएर बसेर मालिकको घरमा फर्केन, मोरङ र सुर्खेत गएर बस्यो भने उसलाई दास न बन्न बाध्य नपार्ने, उसलाई स्वतन्त्र व्यक्ति बन्न दिने भन्ने प्रकारका व्यवस्थाहरू गरे। त्यसै गरी उनले दास बनाउनेलाई भइराखेका दास र ती भइराखेका दासका सन्तानहरू चाहिँ स्वतः दास हुने व्यवस्था थियो, त्यसलाई जङ्गबहादुरले अन्त्य गरेनन्। तर स्वतन्त्र व्यक्तिलाई, गैर दासलाई दास बनाउने मानिसहरूलाई चाहिँ सजायको केही व्यवस्थाहरू गरेका थिए। तागाधारीलाई दास बनाई बेच्नेलाई 720 रुपियाँ जरिवाना, नमासिन्या जातिलाई दास बनाई बेच्नेलाई 450 रुपियाँ जरिवाना, मासिन्या जातिलाई दास बनाई बेच्नेलाई 360 रुपियाँ जरिवानाको व्यवस्था गरेका थिए। त्यो समयमा यो अत्यधिक ठुलो जरिवाना थियो। यद्यपि यसले फेरि यसको अर्को पक्षमा हेर्ने हो भने उनले जात व्यवस्थालाई बढी कठोर र जात व्यवस्थालाई बढी व्यवस्थित र रूपमा लागू गर्न खोजेको देखिन्छ। कुनै जातलाई दास बनाउँदा 720 रुपियाँ, कुनै जातलाई दास बनाउँदा 360 रुपियाँ जरिवानाको यो डबलकै फरक जुन देखिन्छ, यसले चाहिँ उनले जात व्यवस्थालाई झन्झन बलियो बनाउन खोजेको देखिन्छ। यद्यपि दास प्रथाको सन्दर्भमा भने यसले केही निरुत्साहित गर्न खोजेकै देखिन्छ। तर जङ्गबहादुरको एउटा विरोधाभास देखिन्छ। जङ्गबहादुरले दास सम्बन्धी न्यूनीकरण सम्बन्धी प्रयासहरू त गरे कानुनी रूपमा, तर उनकै दरबारमा दासको सङ्ख्या वृद्धि भयो। अनि अर्को चाहिँ सुर्खेत र मोरङमा गएर बसे चाहिँ दास हुनु नपर्ने भन्ने जुन व्यवस्था थियो त्यो चाहिँ अत्यधिक गर्मी हुने, औलो लाग्ने लगायतका कारणहरूले त्यो त्यति सहज अप्सन पनि थिएन। आजको सुर्खेत र मोरङ जति आकर्षक छ त्यतिखेर त्यस्तो आकर्षक स्थल थिएन। देव शमशेरको शासनकालमा देव शमशेरले कास्की र लमजुङमा चाहिँ दास मुक्त गर्ने उद्देश्यले लगत लिनलाई चाहिँ कर्मचारी खटाए विक्रम सम्वत 1958मा। सायद कास्की र लमजुङका राजाको रूपमा श्री तीन महाराज बनेको हुनाले उनले ती दुईटा जिल्ला छनौट गरेका हुन सक्छन्। यद्यपि त्यहाँका स्थानीय सामन्तहरूले विद्रोह गरेर खटाइएका कर्मचारीलाई चाहिँ काठमाडौँ सुरक्षित फिर्ता लानलाई चाहिँ सेना काठमाडौँबाट सेना पठाएर उद्धार गर्नुपर्ने कन्डिसन बन्यो। भनेपछि दास प्रथाको पक्षमा पनि कति बलियो सामाजिक शक्ति रहेछ त्यति बेला, समाजका शक्तिशाली व्यक्तिहरू कसरी दास प्रथाको पक्षमा रहेछन् भन्ने कुरा यसबाट स्पष्ट पनि हुन्छ। चन्द्र शमशेरले राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्था पनि परिवर्तन हुँदै जाँदाखेरि उनले अन्त्य गरे र दास प्रथा अन्त्य गर्ने मुख्य श्रेय चाहिँ चन्द्र शमशेरलाई जान्छ, जानुपर्छ। चन्द्र शमशेरको शासनकालमै अन्तर्राष्ट्रिय परिवेश पनि दास प्रथा उन्मूलनतिर गइरहेको थियो। जस्तो तपाईँ हामी सबैलाई थाहा छ, प्रथम विश्वयुद्ध समयमा नेपालमा चन्द्र शमशेर शासन सत्तामा थिए। प्रथम विश्वयुद्ध सन् 1914देखि सन् 1918सम्म चल्यो। त्यसले ठुलो जनधनको क्षति गरेपछि अन्तर्राष्ट्रिय संस्थाको रूपमा चाहिँ राष्ट्रहरूका बिचमा समन्वय शान्ति स्थापना गर्नको लागि अन्तर्राष्ट्रिय संस्थाका रूपमा लिग अफ नेसन्स, जसलाई हामी राष्ट्रसङ्घ मात्रै भन्छौँ, अहिले अस्तित्वमा रहेको चाहिँ संयुक्त राष्ट्रसङ्घ सन् 1945 पछि स्थापना भएको। यो लिग अफ नेसन्स चाहिँ प्रथम विश्वयुद्धपछि भर्साइलको सन्धि पश्चात स्थापना भएको लिग अफ नेसन्स, जसलाई राष्ट्रसङ्घ मात्रै भन्छौँ, त्यो राष्ट्रसङ्घको स्थापना भए पश्चात त्यो राष्ट्रसङ्घले दासत्व उन्मूलनका लागि स्लेभ कमिसन भन्ने एउटा आयोगको गठन गर्यो सन् 1923मा। यो कमिसनले चाहिँ 1925मा अन्तर्राष्ट्रिय सम्मेलन पनि आयोजना गरेको थियो र त्यो सम्मेलनमा दासहरूको अवस्थाको बारेमा, दासत्वको बारेमा छलफल गर्ने कार्यक्रम थियो र त्यसमा चाहिँ नेपाललाई समेत आमन्त्रण गर्नको लागि पत्राचार भएकोमा चन्द्र शमशेरले चाहिँ नेपालमा दास नरहेकोले, दासमुक्त भइसकेकोले नेपाललाई निम्ता नआउँदा पनि फरक पर्दैन, नेपाल त्यो दासमुक्त गर्ने सन्दर्भमा छलफलमा बसिरहनु पर्दैन, हामीलाई निम्ता आइरहनु पर्दैन भन्ने प्रकारको जवाफ चाहिँ बेलायतीहरू मार्फत चाहिँ उनले गरेका थिए। र नेपाल त्यो सम्मेलनमा सहभागी नभए पनि एउटा कुरा के देखिन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा दास मुक्तिको चाहिँ एउटा अभियान, एउटा जागरुकता सृजना भइरहेको देखिन्छ। र सोही समयमा चन्द्र शमशेरले नेपालमा दास प्रथाको अन्त्य घोषणा गरे। जस्तो तपाईँ हामी हेर्न सक्छौँ 1923मा स्लेभ कमिसन लिग अफ नेसन्सले बनायो, 1925मा त्यसले अन्तर्राष्ट्रिय सम्मेलन गर्दै थियो। चन्द्र शमशेरले चाहिँ सन् 1924को 28 नोभेम्बर अर्थात् 14 मङ्सिर 1981मा चाहिँ उनले दास प्रथा नेपालबाट अन्त्य हुने घोषणा गरे। त्यो घोषणामा चाहिँ 1925को अप्रिलबाट नेपालमा दास प्रथा अन्त्य हुन्छ भन्ने उल्लेख गरिएको थियो। 1925को अप्रिल अर्थात् 1982को वैशाख, 1982को सुरुवातबाट नेपालमा पूर्ण रूपमा दास प्रथा अन्त्य भएको घोषणा गरियो। यस सन्दर्भमा विभिन्न सन्दर्भ सामग्रीहरूमा साथीहरू फरक फरक डेटहरू चाहिँ देखिएको छ बजारमा। र यसै कारणले यो फोटो जुन छ यसमा चाहिँ यो चन्द्र शमशेरले आफ्नो भाषणलाई चाहिँ अङ्ग्रेजी र नेपाली दुईटा भाषामा प्रकाशन गरेर किताबका रूपमा वितरण गरेका थिए। त्यो मध्येको अङ्ग्रेजी भर्सनको किताबको यो फोटो हो। यसमा स्पष्ट लेखिएको तपाईँहरू देख्न सक्नुहुन्छ, An appeal for the abolition of slavery in Nepal made on Friday the 14th March 1981, 20th November 1924। त्यसकारण अब 1980 भेटिन्छ, कहीँ कहीँ फरक डेट भेटिन्छ, त्यसलाई चाहिँ प्रिन्ट मिस्टेक मान्नु होला। यो आधिकारिक डकुमेन्ट हेरिसकेपछि हामीले दास प्रथा उन्मूलनको घोषणा भएको चाहिँ 14 मङ्सिर 1981 र दास प्रथा अन्त्य भएको चाहिँ 1982को वैशाख 1 गतेबाट नेपालमा दासहरू नरहेको अवस्था हो। त्यसकारण अन्य डेटहरूमा तपाईँहरू कन्फ्युजन नहुनुहोला। उनले यस पश्चात चाहिँ दास बनाउनेलाई चाहिँ 7 वर्षको जेल सजाय गर्ने समेत घोषणा गरेका थिए चन्द्र शमशेरले। तपाईँहरूले चाहिँ यो सन्दर्भमा कन्फ्युजन हुन आवश्यक छैन। त्यसै गरी नेपालको तत्कालीन समयमा जनगणनामा चाहिँ 55,73,788 जनसङ्ख्या रहेको थियो। तपाईँहरूलाई थाहा छ 1968 विक्रम सम्वत अर्थात् 1911 सनबाट नेपालमा जनगणना सुरु भयो। दोस्रो जनगणनाको तथ्याङ्क हो। दोस्रो जनगणना अनुसार 55 लाख जनसङ्ख्या, दास मालिक 15,719 रहेकोमा दासहरूको सङ्ख्या पनि त्यति बेला गणना गरिएको थियो। तर दास मुक्तिका सन्दर्भमा चाहिँ त्यो भइराखेको तथ्याङ्कलाई नमानेर फेरि पुनः दासहरूको लगत सङ्कलन गरियो र 59,873 जना दासहरू चाहिँ तत्कालीन सरकारले जुन मुक्ति घोषणा गर्यो दास प्रथा अन्त्यको समयसम्म रहेको तथ्याङ्क भेटिन्छ। दास प्रथा उन्मूलनका लागि चाहिँ नेपाल सरकारले 36,70,000 खर्च गर्यो। दास मालिकहरूलाई क्षतिपूर्ति दिएर नै दास प्रथा अन्त्य गरिएको हो। नेपालमा सरकारले क्षतिपूर्ति दिएर मुक्त गरेका दासहरू 51,782 थिए र दास मालिक आफैले पनि निःशुल्क रूपमा स्वेच्छाले दासहरूलाई मुक्त गरिदिएका थिए। त्यस्तो सङ्ख्या 651 थियो। बाँकी चाहिँ भागी विदेशीका 1324 जना, मुक्तिको समयसम्म मृत्यु भइसकेका 1984 जना, आफ्नो रकम आफै तिरेर मुक्त भएका 114 जना गरेर 59,000 भन्दा बढी दासहरू चाहिँ दास मुक्तिको समयमा दासत्वबाट मुक्त भएका र यिनीहरूलाई जो चाहिँ कामदारका रूपमा, श्रमिकका रूपमा आफू बसिराखेकै ठाउँमा बस्न सहज भयो उनीहरू त्यतै बसे। तर जसलाई त्यो सहजता थिएन तिनीहरूलाई चाहिँ भिक्षाखोरीमा लगेर व्यवस्थापन गरियो, जसलाई हामी अमलेखगञ्ज पनि भन्दछौँ।
र यो सन्दर्भ सामग्री तयार गर्ने सन्दर्भमा मैले केही सामग्रीहरू, सन्दर्भ सामग्रीहरू प्रयोग गरेको छु। यो टाइम म्यागजिन, अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित टाइम म्यागजिनले चाहिँ 16 फेब्रुअरी 1925मा नेपाल स्लेभरी एबोलिस्ड भनेर समाचार प्रकाशन गरेको रहेछ। त्यो चाहिँ time.comमा गएर टाइम म्यागजिनको आर्काइभ्समा हेरियो भने भेटिन्छ। अर्को करिया मोचन सम्बन्धमा चन्द्र शमशेरको भाषण इन्टरनेटमा उपलब्ध छ। त्यसै गरी नेपालमा दास प्रथा मोचनका प्रयास र सफलता शीर्षकमा दिलबहादुर छेत्रीको आलेख पनि इन्टरनेटमा उपलब्ध छ। करिया मोचन भन्ने शीर्षकमा चित्तरञ्जन नेपालीको कृति पनि बजारमा तपाईँहरूले खोज्न सक्नुहुन्छ। यो आफ्नो धारणाहरू, आफूसँग भएका सूचनाहरू साथीहरूसँग सेयर गर्ने प्रक्रिया फेरि पनि जारी रहनेछ। आजलाई यति, धन्यवाद।